नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा पनि हामीले आज दिनभरिको बजारको अवस्था र आगामी दिनमा नेप्सेको यात्राको बारेमा चर्चा गर्नेछौँ। बजार निरन्तर घटिरहेको थियो र विगत 3 कारोबार दिनमा हामीले बजारमा 10-10 अङ्कभन्दा बढीको वृद्धि देखिरहेका छौँ, जसले बजारलाई फेरि एकपटक मजबुत गराउँदै लगिरहेको छ र लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि बिस्तारै बिस्तारै नेगेटिभबाट चाहिँ पोजिटिभतर्फ गइरहेको छ। यसरी थोरै थोरै अङ्कले सुरुवाती अवस्थामा बढेको बजार अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै बजारमा चाहिँ के हुँदै गर्छ त, लगानीकर्ताहरूको सेन्टिमेन्ट बजारप्रति पोजिटिभ हुँदै गइसकेपछि बायरहरू पनि एग्रेसिभ तरिकाले लाग्ने गर्दछन् र मार्केटमा पनि हामीले ठुलो ठुलो अङ्कको वृद्धि चाहिँ देख्न सक्छौँ, जुन कुरा हामीले आगामी कारोबार दिनहरूमा चाहिँ पक्कै पनि बजारमा आएको चाहिँ देख्न चाहिँ सक्नेवाला छौँ। र टेक्निकल्ली मार्केटमा अहिले के चलिरहेको छ, टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ, त्यसको बारेमा डिटेलमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। र यदि भिडियोमा नयाँ हुनुहुन्छ र च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। त्यसको लागि हामी आजको मार्केट चाहिँ लाइभ मार्केट वाचमा जाउँ है त। अब यहाँनिर गइसकेपछि हामीले आजको इन्ट्राडेको चार्ट देख्न सक्छौँ। सुरुवाती अवस्थामा मार्केट चाहिँ पोजिटिभ नै भएको थियो। प्रि ओपन सेसनदेखि नै मार्केट जब खुल्यो त्यस पछाडि चाहिँ सानोतिनो इन्ट्राडेमा करेक्सन हुँदै बजार चाहिँ बढिरहेको थियो र करिब करिब हामीले आज 12:30 बजेसम्म चाहिँ बजार बढेर 2128को बिन्दुसम्म पुगेको देखेका पनि थियौँ। र त्यस पछाडि इन्ट्राडेमा के भयो त, सामान्यतया हामीले प्रफिट बुक चाहिँ भएको देख्न सकिन्छ। अब प्रफिट बुक भए तापनि मार्केटमा आज एउटा पोजिटिभ कुरा के भने मार्केट कति बेलै पनि रेड भएन र हामीले हिजोको दिनमा जसरी एउटै रेन्जमा चाहिँ मार्केट चलिरहेको थियो त्यस्तो किसिमको चाहिँ हामीले आजको बजारमा देखिएन, किनकि जुन मार्केटमा वृद्धि भइरहेको हुनाले सुरुवाती अवस्थामा नै मार्केटमा के भयो त, तीव्र किसिमको वृद्धि भयो, इन्डेक्स नै 2127सम्म पुग्यो। अनि त्यस पछाडि चाहिँ लगातार 3 कारोबार दिन बढेको हुनाले ट्रेडरहरूको चाहिँ राम्रै नै प्रफिट भएको हुनाले उनीहरूले केही प्रफिट बुक चाहिँ गर्न पुगेका छन्। र आजको मार्केटलाई खास गरी एचआरएल अनि त्यसै गरी एनआरआइसी लगायतका हाई क्याप स्टकहरूले चाहिँ लिड गरेको हामीले देख्न चाहिँ सकिन्छ। र आजको इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ इन्ट्राडेमा विक बुलिस नै देखिएको छ, त्यस्तो स्ट्रङ बुलिस चाहिँ देखिएको छैन। र नेप्से 2119.64को बिन्दुमा रहेको छ, 0.70% र 14.89 अङ्कको वृद्धि रहेको छ। हिजो र अस्तिको कारोबार दिनमा 10-10 अङ्कको वृद्धि भयो, आजको दिनमा 14 अङ्कको वृद्धि भएको छ। यो बढ्ने क्रम चाहिँ जारी रहेको छ कि मार्केट जसरी थोरै थोरैबाट सुरु भएर हामीले घट्दै गर्दा पनि मार्केटमा ठुलो किसिमको क्यान्डलहरू देखेका थियौँ। यहाँबाट घट्दै गर्दा ठुलो ठुलो क्यान्डल बनाएर घट्यो, त्यसपछि यहाँबाट चाहिँ के भयो त, हल्का हल्का चाहिँ क्यान्डलहरू चाहिँ सानो सानो हुँदै गयो। अथवा हामीले यहाँनिर चाहिँ बजारको गिरावट चाहिँ जुन फल जसरी 25 अङ्क 31 अङ्कले घटेको थियो त्यो चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गएर यहाँबाट चाहिँ बिस्तारै बिस्तारै मार्केट चाहिँ बढ्न खोजेको चाहिँ हामीले देख्न सक्छौँ है त। त्यस कारणले गर्दा सुरुमा 3 अङ्क मात्रै घटेको थियो एक दिन, त्यसको अर्को दिन चाहिँ हामीले 10 अङ्क वृद्धि भएको देख्न सक्छौँ अनि त्यसको अर्को दिन पनि 10 अङ्ककै वृद्धि भयो, अर्थात् हिजो र आजको दिनमा चाहिँ 14 अङ्कभन्दा बढीले वृद्धि भएको छ। त्यस कारणले गर्दा मार्केटमा बिस्तारै बिस्तारै पोजिटिभ सेन्टिमेन्ट चाहिँ बढ्दै गइरहेको कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यसै गरी आज 152 स्टकको चाहिँ के भयो त, प्राइस चाहिँ अप भयो। 10 स्टक चाहिँ न्युट्रल बस्न सफल देखिए र नेगेटिभ स्टक पनि आज 85 चाहिँ रहेका छन् भने टर्नओभर बढ्दै बढ्दै गइरहेको छ, जुन एकदमै सकारात्मक हो। बजारमा जे हुनुपर्ने थियो त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै भइरहेको छ। हामीले हिजो अस्तिकै दिनमा देखेका थियौँ 3 अर्बको ट्रान्जेक्सन पनि देख्यौँ र बिस्तारै बिस्तारै हिजोको कारोबार दिनदेखि नै हामीले हिजो अस्तिदेखि नै जब बजार बढ्न थाल्यो त्यसपछि टर्नओभर चाहिँ बिस्तारै एउटा स्लोपमा चाहिँ बढिरहेको छ कि जुन अत्यन्तै आवश्यक हो बजारको लागि। ल हेर्नुहोस् त, टर्नओभर हामीले घट्दै गर्दा 81 टर्नओभर घटेर चाहिँ कति अर्बको भएको थियो भने यहाँनिर एउटा टर्नओभर हेर्छौँ भनेदेखि चाहिँ 9 अर्ब क्रस गरेको थियो, करिब करिब 10 अर्बको ट्रान्जेक्सन। त्यसको अर्को दिन पनि घट्यो, डाइरेक्ट यहाँ त घटेर 4 अर्बमा झऱ्यो। त्यस पछाडि चाहिँ हामीले 3 अर्ब 76 करोडसम्म पनि देख्यौँ। त्यसको अर्को दिन मार्केट बढ्यो, 3 अर्ब 83 पुग्यो, सामान्य वृद्धि भयो। त्यसको अर्को दिन हामीले 4 अर्बमा टेक्यौँ, 4 अर्ब 56 करोड र आज चाहिँ 5 अर्ब 54 करोडको ट्रान्जेक्सन देखिएको छ। र आगामी दिनमा चाहिँ बजार बढ्दै गर्दा बजारमा भोलिका दिनमा चाहिँ अझै पोजिटिभ भयो भनेदेखि चाहिँ यो टर्नओभर हामीले 5बाट डाइरेक्ट 6-7 अर्बको टर्नओभर पनि भोलिको कारोबार दिनहरूमा चाहिँ देख्न सक्छौँ, किनकि बिस्तारै बिस्तारै मार्केटको सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुँदै गइरहेको छ। र त्यस कारणले गर्दा पनि लगानीकर्ताहरू जो यो एरियामा एक्जिट गरेका थिए उनीहरूले पनि बिस्तारै मार्केटमा चाहिँ पैसा हाल्न थाल्नेछन्, किनकि हामीलाई बजार घटिरहँदाखेरि चाहिँ बजार अझै घट्छ क्यारे भन्ने जस्तो लाग्छ, तर मार्केट एक दिन बढ्यो हो, एक दिन बढ्दा चाहिँ ट्र्याप हो कि जस्तो लाग्छ, दुई दिन बढ्यो, दुई दिन बढ्दा पनि होइन ट्र्याप हो फेरि घट्छ भन्ने लाग्छ, तर तेस्रो चौथो दिन पनि इन्ट्राडेमा बढ्न सुरु गर्छ चौथो दिनमा भने पनि त्यो यो बेलामा बेच्ने साथीहरूको मन पनि आत्तिएर यो बेलामा चाहिँ खरिद गर्न आउने गर्दछन् कि होइन, किनकि बेचेको मान्छे पनि मार्केटबाट धेरै समय टाढा बस्न सक्दैन। तपाईँले आफैलाई पनि विचार गर्न सक्नुहुन्छ, तपाईँले एउटा सेयर बिक्री गर्नुभयो भने तपाईँलाई अर्को सेयर चाहिँ किनिहाल्न मन लाग्छ हैन। त्यस कारणले गर्दा त्यो इमोसन चाहिँ धेरै लगानीकर्ताहरूले कन्ट्रोल गर्न सक्दैनन्। त्यस कारणले गर्दा पनि र मार्केट पनि बढिरहेको हुनाले र इन्ट्राडेमा पनि हामीले इन्ट्राडेको चार्टहरूमा पनि एकदमै राम्रो पोजिटिभ सिग्नलहरू चाहिँ पाइरहेको हुनाले चाहिँ मार्केटमा आगामी दिनमा चाहिँ टर्नओभर चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ छ है त। त्यस कारणले गर्दा अब भोलिको दिनमा चाहिँ टर्नओभर चाहिँ मार्केटमा बढ्न सक्छ र इन्ट्राडेमा पनि हामीले ठुलो किसिमको उतार चढाव चाहिँ भोलिको कारोबार दिनमा बजारमा चाहिँ देख्न सक्छौँ। र त्यसै गरी अब अरू कुराहरूमा हामीले हेर्ने हो भनेदेखि चाहिँ आज सर्वाधिक मूल्य बढ्ने कम्पनीमा रवा देखियो, दोस्रोमा सिजिएच, तेस्रोमा समाज लघुवित्त, एसपिडिएल, एसएचइएल अनि त्यसै गरी जिएलएच, बीबीसी, मकर, एनआरआइसी र युएनएचपिएल लगायतका कम्पनीको पनि सर्वाधिक प्रतिशतको आधारमा मूल्य वृद्धि भएको छ। र घट्ने कम्पनीतर्फ चाहिँ हामीले एमएसएचएलको 8.35 प्रतिशतले गिरावट हुन पुगेको छ। र त्यसै गरी जिएलबिएसएल अनि बिएचडिसी, बिएसपिएल, एलएलबिएस, एसएलबिएसएल, आइएलबिएस, केपिसिएल, डब्लुएनएलबी, आइएलबिएस अनि प्रोमोटर लगायतका कम्पनीको सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ भने एचआरएल, एनजिपिएल, एनआरआइसी, एएचपिसी, युएमएचएल अनि सिजिएच, युपिसिएल, हाथवे, आइजिआई, सोना लगायतका कम्पनीको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार भएको हामीले देख्न चाहिँ सकिन्छ। अब सेक्टर वाइज हामीले आजको मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ खास गरी आजको मार्केटलाई पनि अदर सेक्टरले लिड गरेको छ। अदर सेक्टरमा चाहिँ हामीले एनआरआइसी अनि त्यसै गरी एनटिसी अनि त्यसै गरी एचआरएल लगायतका कम्पनीहरू देख्न सक्छौँ। त्यो सेक्टरमा चाहिँ अलिकति हाई क्याप स्टकहरू भएको हुनाले त्यो सेक्टर चढ्ने बित्तिकै चाहिँ नेप्सेमा पनि सकारात्मक माहौल चाहिँ देखिन्छ कि हैन। कुनै समय यस्तो थियो एनटिसी एउटा कम्पनीको सेयर बढिदिए मात्रै नेप्से पुरै नै हरियो हुन्थ्यो। अहिले त्यो क्रम बिस्तारै बिस्तारै घट्दै गइरहेको छ धेरै कम्पनीहरू थपिएको कारणले गर्दा। तर अझै पनि एनटिसीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्छ भने समग्रमा बजारको माहौल नै पुरै परिवर्तन भइदिन्छ कि। त्यो सँगसँगै अन्य सेक्टरले पनि के गरिरहेका हुन्छन् त राम्रो किसिमको वृद्धि चाहिँ गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा हाई क्यापवाला सेक्टर खास गरी अहिलेको समयमा कमर्सियल ब्याङ्कमा बढ्न नसके पनि अन्य स्टकहरूले, अन्य हाई क्याप स्टकहरूले चाहिँ राम्रो पर्फर्मेन्स दिएका छन्, जसको कारण चाहिँ हामीले आजको मार्केटमा राम्रो वृद्धि चाहिँ भएको देखिरहेका छौँ। र त्यसै गरी ट्रेडिङ अनि त्यसै गरी hotel and tourism, hydro power 1.48 प्रतिशतको वृद्धि आज पनि रहेको छ। र हाइड्रो पावरको सेक्टरको बारेमा पनि हामीले केही हेरौँला। र नेप्से हेर्ने हो भने नेप्से चाहिँ 0.70% र नेप्सेभन्दा अरू कम वृद्धि हुनेमा चाहिँ म्यानुफ्याक्चर, इन्भेस्टमेन्ट, लाइफ डेभलपमेन्ट लगायतका रहेका छन् भने फाइनेन्स, नन लाइफ, ब्याङ्किङ र माइक्रो फाइनेन्समा करेक्सन देखिएको छ। र त्यसै गरी चार्टतर्फ जाने हो भनेदेखि चाहिँ अब यसको बारेमा मैले हिजो अस्तिकै दिनहरूमा पनि भन्दै आइरहेको छु, यसको बारेमा त्यति बताउनु पर्छ जस्तो पनि मलाई लाग्दैन। र सपोर्टको एरियाको रूपमा 2072को एरिया एकदमै बलियो सपोर्ट हो आगामी दिनको लागि। र त्यसै गरी रेजिस्टेन्सको कुरा गर्छौँ भने हामीले 2150तिरको बिन्दुमा पनि रेजिस्टेन्स छ, तर स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2215को बिन्दुमा हो। हामीले बढ्दो मार्केटमा के बुझ्नुपर्छ भने बजार बढ्दो क्रममा, बजार बुलिस भएको बेलामा चाहिँ हामीले सपोर्टलाई हेर्ने हो, रेजिस्टेन्सलाई हेर्ने होइन, हैन। किनकि रेजिस्टेन्स त बढ्दो मार्केटमा ब्रेकआउट भइरहेको नै हुन्छ कि हैन, रेजिस्टेन्स ब्रेकआउट भएको हुन्छ। त्यस कारणले गर्दा लौ यो त रेजिस्टेन्स लेभलमा आयो, प्रफिट बुक गर्छु भनेर तपाईँले बिक्री गर्नुभयो भने त्यसको मोमेन्टम यदि स्ट्रङ छ भने त्यो रेजिस्टेन्सलाई तोडेर धेरै माथिसम्म जान सक्ने क्षमता चाहिँ राख्दछ। त्यस कारणले गर्दा हामीले बढ्दो मार्केटमा, बुलिस मार्केटमा चाहिँ रेजिस्टेन्सहरू चाहिँ तोडिएको देख्न सक्छौँ र सपोर्टले राम्रोसँग काम गरेको देख्न सक्छौँ कि, किनकि सपोर्टको एरियामा आएर डिमान्ड आउनु भनेको त्यो अलरेडी बुलको सिग्नल हो कि। हामीले जस्तो कि मार्केटमा हेर्छौँ भने पनि मार्केटमा पनि ल हेर्नुहोस् है त, अब योभन्दा पहिला सपोर्टले काम गरिरहेको थिएन, तर अहिलेको अवस्थामा यो डिमान्ड जोन हो हैन, हामीले भन्दै आइरहेका थियौँ यो पुरै डिमान्ड जोन रहेको छ, यो एरियामा चाहिँ सपोर्टले काम गर्यो है त। यदि यहाँबाट खसेको भए पनि बजार यो एरियामा अडिन सक्ने सम्भावना प्रबल हुने गर्दथ्यो। त्यस कारणले गर्दा बढ्दो मार्केटमा चाहिँ सपोर्टले राम्रोसँग काम गर्छ, हामीले सपोर्टलाई हेर्नुपर्छ र रेजिस्टेन्सहरू चाहिँ ब्रेकआउट हुन्छन् र रेजिस्टेन्स ब्रेकआउटमा चाहिँ तपाईहरुले ट्रेडको लागि इन्ट्री गर्न सक्ने अवस्था चाहिँ रहने गर्दछ। त्यस कारणले गर्दा रेजिस्टेन्स चाहिँ प्रायः जसो बुलिस मार्केटमा चाहिँ ब्रेकआउट चाहिँ हुन्छ। त्यस कारणले गर्दा हामीले यो स्टकको टार्गेट यति, पहिलो टार्गेट यति, दोस्रो टार्गेट यति भनेर भन्नु चाहिँ त्यो कतिपय अवस्थामा चाहिँ बेकार हुन जान्छ कि। बियरिस मार्केटमा हामीले रेजिस्टेन्स हेर्ने हो, किनकि बियरिस मार्केटमा रेजिस्टेन्सको एरियामा पुगेर बारम्बार तल झर्ने गर्दछ हैन। तर बढ्दो मार्केटमा चाहिँ हामीले सपोर्टलाई हेर्नुपर्छ कि सपोर्टको एरियामा आएर डिमान्ड बढ्न थाल्छ अनि फेरि पनि फर्कने काम गर्छ कि। त्यस कारणले गर्दा चाहिँ यो दुईवटा कुरा चाहिँ तपाईहरुले बुझ्न जरुरी छ। मार्केट घट्दो क्रममा छ भने त्यो अवस्थामा रेजिस्टेन्स हेर्ने, रेजिस्टेन्सलाई ब्रेकआउट गर्न एकदमै गाह्रो हुने गर्दछ र मार्केट बढ्दो क्रममा छ भने हामीले सपोर्टलाई चाहिँ हेर्ने, सपोर्टको एरियामा जहिले पनि डिमान्ड आउँछ र सपोर्टको एरियाभन्दा चाहिँ माथि नै मार्केट चाहिँ रहिरहेको छ है त। त्यस कारणले गर्दा यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्न सक्नुहुन्छ। र त्यसै गरी अब नेप्सेमा हामीले एमएसिडी लगाएर हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा हिस्टोग्राम पोजिटिभ दिशातर्फ जाँदैछन्, बाई सिग्नल बिस्तारै बिस्तारै एमएसिडीले पनि देखाउँदैछ, भोल्युम पनि बढिरहेको छ भनेपछि आगामी 2-3 कारोबार दिनमा मार्केटमा चाहिँ राम्रै किसिमको वृद्धि हुन्छ भनेदेखि चाहिँ एमएसिडीमा पनि फाइनल्ली एउटा बाई सिग्नल चाहिँ हामीले पाउन सक्छौँ, जुन एमएसिडी अनुसार चाहिँ बाई सिग्नल आउनु, जिरो लाइनभन्दा माथि गएर सेल सिग्नल दिएर बाई फेरि आउँछ भने त्यो भनेको चाहिँ एउटा स्ट्रङ कन्फर्मेसन चाहिँ हुनेछ बजारको लागि। त्यस कारणले गर्दा मार्केट चाहिँ आगामी दिनमा पोजिटिभ हुने सम्भावना चाहिँ एमएसिडीले पनि देखाएको छ है त। र त्यसै गरी अब हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा त खासै हेर्नुपर्ने नै देखिँदैन, मिड ब्यान्डलाई सपोर्ट बनाएर बसिरहेको छ र मिड ब्यान्डभन्दा बिस्तारै बिस्तारै माथितिर लागिरहेको छ भनेपछि पहिलो टार्गेट भनेको चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दा अप्पर ब्यान्ड हुन्छ र अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि मार्केटको सेन्टिमेन्ट हैन, मार्केट एकदमै बुलिस चरणमा हुनेछ, मार्केटमा एकदमै तेजी आउनेछ भनेर हामीले बुझ्न सकिन्छ। त्यस कारणले गर्दा यो अप्पर ब्यान्डसम्म चाहिँ न्यूनतम पनि मार्केट चाहिँ पुग्न सक्छ। त्यस कारणले गर्दा अब यो अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचमा जति बेलासम्म रहन्छ त्यो भनेको चाहिँ मार्केटमा बुलिस सेन्टिमेन्ट चाहिँ कायम नै छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जसको बारेमा म निरन्तर चाहिँ तपाईहरुलाई भन्दै आइरहेको पनि छु। र मार्केटमा हामीले अब आरएसआई हेर्ने हो भने आरएसआई पनि बिस्तारै बिस्तारै 60 को रेन्जमा पुग्दै गइरहेको अवस्था छ हैन। आरएसआईमा पनि हामीले चाहिँ हेर्ने हो भने अब मार्केटमा चाहिँ लगभग लगभग यो एरियामा चाहिँ सपोर्ट बनाएर बसिरहेको थियो र यहाँबाट फेरि पनि फर्केको छ है त। योभन्दा पहिला पनि त्यहीँबाट फर्केको, अहिले पनि त्यहीँबाट फर्केको छ, 59 को एरियामा छ। त्यस कारणले गर्दा बजार यो 3 कारोबार दिनमा जे बढेको छ त्यो सामान्य वृद्धि हो, बजारमा ठुलो वृद्धि चाहिँ अझै पनि आउन बाँकी छ, हामीले अझै पनि ठुलो वृद्धि बजारमा देख्न बाँकी नै छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब यो एरियामा पुग्यो, हल्का सेलिङ प्रेसर आयो, यहाँबाट मिड ब्यान्डबाट फर्कियो हैन, मिड ब्यान्डले सपोर्टको काम गरिरहेको छ। अर्को कुरो यहाँ पुग्यो, फेरि सेलिङ प्रेसर आयो, मिड ब्यान्डमा ठोकियो, फेरि बढ्न लागिरहेको छ भनेपछि अब यो एरियामा जति पनि सेलिङ प्रेसर आउनुपर्ने थियो हामीले योभन्दा पहिला हेर्छौँ भनेदेखि चाहिँ यहाँ सेलिङ प्रेसर आयो हैन, तर मिड ब्यान्डमा ठोकियो, मार्केट के भयो त फेरि बढ्यो हैन। तर त्यति बेला पनि सेलिङ प्रेसर आयो, मार्केटले थाम्न सकेन, झर्यो र त्यति बेला झर्दै गर्दा यसरी अहिले जस्तो हामीले मिड ब्यान्डमा ठोकिएर बसेको, मिड ब्यान्डलाई सपोर्ट बनाएर बसेको चाहिँ देख्दैनौँ कि। मिड ब्यान्डमा त तल डाइरेक्ट लोवर ब्यान्डमा आएर मार्केट चाहिँ फर्किएको थियो हैन। एक हिसाबले चाहिँ यहाँनिर हल्का लगानीकर्ताहरूलाई प्यानिक त गराइयो, तर मार्केटले एउटा राम्रो रेन्जमा आएर चाहिँ के गर्यो त सपोर्ट बनाएर बसिदियो र अनि अहिले फेरि फर्किएको छ भनेपछि यसरी बारम्बार यो एरियामा पुग्दै गर्दा हैन धेरै साथीहरूले यो एरियामा किन्नेहरूले पनि प्रफिट बुक गर्नुभएको छ हैन। यो एरियामा हुने साथीहरूले पनि कसैले स्टप लस गर्नुभएको होला, कसैले प्रफिट बुक गर्नुभएको होला, आत्तिएका साथीहरूले पनि केही प्रफिट बुक गर्नुभएको होला हैन। तर अब समग्रमा यो एरियामा दुई पटक प्रफिट बुक भइसक्यो भने तेस्रो पटक अब जाँदै गर्दा यो एरिया तोड्ने सम्भावना चाहिँ प्रबल देखिन्छ के, किनकि धेरैजनाले त प्रफिट बुक गरिसके, अब अब प्रफिट बुक गर्ने भनेको त यही एरियामा बाई गर्ने हो हैन। यही एरियामा भोल्युम बिस्तारै पचाउँदै पचाउँदै गइरहेको छ भनेपछि त यो एरियामा बाई गर्दै जानेले यदि यसलाई चाहिँ स्पिडमा गएर मार्केटले ब्रेकआउट गर्यो भने तत्कालै त उनीहरूले प्रफिट बुक गर्नेवाला छैनन्, किनकि यहाँबाट जब मार्केटको र्याली सुरु भयो भनेदेखि त बजारको असली बुलिस मोमेन्टम नै बल्ल सुरु हुनेछ हैन। त्यस कारणले गर्दा चाहिँ मार्केटले यो पटक तोड्न सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। हेरौँ, सबै कुराहरूले साथ दिएको अवस्थामा चाहिँ हामी यो पटक चाहिँ 2300 भन्दा चाहिँ माथि नै जान सक्छौँ कि भन्ने चाहिँ अपेक्षा राख्न सकिन्छ। अहिलेसम्म हेर्दै गर्दा पनि बिस्तारै बिस्तारै इन्डिकेटरहरूमा पनि सुधार उन्मुख नै देखिएको चाहिँ छ है त। अब यो बिचमा हामीले हाइड्रो पावर सेक्टर मार्केट घट्दा पनि बढेको छ, मार्केट बढ्दा पनि बढेको छ हैन। एउटा हाइड्रो पावर सेक्टरको हेर्ने हो भनेदेखि चाहिँ हाइड्रो पावर अब 2692मा चलिरहेको छ। हाइड्रो पावरमा पनि कन्डिसन सेम छ। ल हेर्नुहोस् है त, मिड ब्यान्डको नजिकै आयो बढ्यो, नजिकै आयो बढ्यो हैन, यसरी चाहिँ बढिरहेको छ। अब हाइड्रो पावरले पनि यो एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गइसकेपछि अझै एउटा र्याली हाइड्रो पावरमा पनि हामीले राम्रो र्याली चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा हाइड्रो पावर छ, मैले स्टप लस गर्ने कि के गर्ने, लौ घाटामा गयो 10-15% घट्यो भनेर चाहिँ आत्तिएर बस्ने अवस्था चाहिँ छैन है त। पालो सबैको आउँछ। हाइड्रो पावरमा चाहिँ सबै कम्पनीहरू राउन्ड हुँदै चलिरहेका छन्, कुनै न कुनै कम्पनीले सर्किट हानिरहेकै छन्। त्यस कारणले गर्दा हाइड्रो पावर तपाईँले होल्ड गरेर बस्नु भएको छ भने आत्तिनुपर्ने आवश्यकता चाहिँ छैन। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि मन परेको छ भिडियो भने कृपया भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।